यति बेला मुलुकी देवानी संहिता ऐन 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानुनी वैधता दिने प्रस्तावित कानुनबारे सर्वत्र चर्चा र आलोचना भइरहेको छ। विवाहित पुरुषले अर्की महिलासँग सम्बन्ध विस्तार गर्दा गर्भ रहे वा बच्चा जन्मिए दोस्रो विवाह कायम हुने गरी संहिताको धारा 175 संशोधन गर्न लागि चर्चासँगै यो विषयमा सर्वत्र आलोचना भइरहेको छ। यही विषयले सदनमा समेत प्रवेश पाएको छ। प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेकी सचेतक सुनिता बराल र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरीले प्रस्तावित कानुनमा के राख्न खोजिएको हो भन्दै कानुन मन्त्रीबाट जवाफ आउनुपर्ने माग गर्नुभएको छ। सांसदहरूले कानुन निर्माणमा सामाजिक परम्परालाई पनि ध्यान दिन आग्रह गरेका छन्। बहुविवाह नेपाली समाजमा सामाजिक रूपमा हेर्ने हो भने असामाजिक र कानुनी मान्यताले हेर्ने हो भने गैर कानुनी विषय भएको उल्लेख गर्दै चर्चामा आएको वास्तविकता के हो भन्दै कानुन मन्त्रीमाथि सांसदहरूले प्रश्न गरेका छन्। सरकारले लैङ्गिक असमानता र महिला हिंसालाई प्रोत्साहन दिने गरी कानुन निर्माण गर्न लागेको भन्दै यसको चौतर्फी आलोचना भइरहेको छ। बहुविवाह गर्न पाउने कानुन आए महिला हिंसा बढ्ने भन्दै उक्त मस्यौदा खारेज गर्न सांसदहरूले आग्रह समेत गरेका छन्।
अपराध संहितासँग जोडिएर कानुन निर्माण भइरहेको र त्यहाँ बहुविवाहलाई स्वीकृति प्रदान गर्ने भन्ने आशयको सन्देश बाहिर प्रवाह भएको छ। जुन कुरा के हो भन्ने कुरा आज सामाजिक रूपमा हरेक व्यक्तिको चासो, चिन्ता र सरोकारको विषय बनेको छ। यसमा के भइरहेको छ भन्ने कुरा आज यो सदनमा हामी सबै नेपाली जनताले सुन्ने गरी माग गरेनौँ भने अन्याय हुन्छ भन्ने कुराको अनुभूतिसहित म यो विषय ध्यानाकर्षण गराउन चाहन्छु र कानुन मन्त्रालय र कानुन मन्त्रीज्यूको विशेष ध्यानाकर्षण गराउन चाहन्छु।
नेपालको संविधान 2072 को धारा 38 को पनि उपहास भएको अनुभूति भइरहेको छ। महिलाहरूले धेरै अधिकार प्राप्त गर्न अझै पनि बाँकी छन्, तर प्राप्त भएको अधिकारमाथि फेरि पनि त्यो खोस्ने कुचेष्टा चाहिँ भइरहेको आभास ती समाचारहरूले गराएका छन्। त्यसैले म सभामुख महोदय मार्फत यो आइराखेको विषयको यथार्थता के हो र यो सम्बन्धमा सरकार र मन्त्रालयको गम्भीर ध्यान आकर्षण होस्।
बहुविवाहलाई सरकारले फेरि छुट दिने कानुन किन बनाउन चाहन्छ? जसको स्वार्थमा ऐन बनाउन खोजिँदैछ उहाँहरूलाई सोध्न चाहन्छु, आफ्नो ज्वाइँले बहुविवाह गरेमा स्याबास ज्वाइँ भन्न तयार हुनुहुन्छ? नत्र महिलाहरूमाथि हिंसा बढ्ने र पुरुषहरू छाडा हुने कानुन सरकारले किन ल्याउन चाहन्छ? सभामुख महोदय, विभिन्न बहानामा महिलाहरूमाथि भइरहेको असुरक्षा हिंसालाई बढुवा दिने गरी सरकारले तयार गरेको भनिएको विधेयकको घोर निन्दा र भर्त्सना गर्दछु।
यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानुन नल्याइएको बताउनु भएको छ। सरकारले गलत सम्बन्धबाट गर्भ रही जन्मिएको सन्तानको अधिकार सुनिश्चित गर्नका लागि कानुन संशोधन गर्न लागेको उहाँको स्पष्टोक्ति छ। उहाँले यसमा पुरुष वा महिला जो दोषी छ उसलाई कारवाही गरिने गरी कानुन निर्माण गर्न लागि पनि बताउनुभयो। शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो संशोधन गर्न सरकार तयार रहेको उहाँले प्रतिबद्धता जनाउनु भएको छ। गलत सम्बन्धबाट जन्मिएका सन्तानको हकमा केही कानुन बनाउन आवश्यक नरहेको भए सरकारले नबनाउने पनि उहाँले स्पष्ट पार्नुभएको छ।
गलत सम्बन्धबाट, अब गलतै भनौँ, पुरुषले महिलालाई ढाँट्ने, महिलाले पुरुषलाई ढाँटेको सम्बन्धबाट गर्भबाट बच्चा गर्भ रहन गएको अवस्थामा त्यो बच्चाको लागि, त्यो बाल अधिकारको लागि त्यो कानुनमा संशोधन भएको छ। त्यो संशोधनले अथवा त्यो संशोधन गर्नु नपर्ने हो भने त्यो पनि हटाइदिन्छौँ हामी। र महिलासँग ढाँटेर पुरुषले सम्बन्ध गरेको मात्रै होइन, महिलाले पनि पुरुषसँग ढाँटेर सम्बन्ध गर्यो भने दुवै कारवाहीको भागी हुने कानुनमा हुँदैछ। किनभने दुईटाको मन नभएर त कुनै काम हुँदैन। त्यसकारण अब यो बहुविवाहलाई निस्तेज पार्नको लागि जसरी पुरुषलाई कारवाही गर्ने व्यवस्था छ त्यस्तै महिलालाई पनि कारवाही हुन्छ।
मुलुकी देवानी संहिता 2074ले स्पष्ट रूपमा कुनै पनि विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहँदा अर्को विवाह गर्न नपाउने र त्यस्तो विवाह स्वतः बदर हुने व्यवस्था गरेको छ। बहुविवाह गर्नेलाई 1 देखि 5 वर्षसम्म कैद र 10,000देखि 50,000सम्म जरिवाना हुने पनि कानुनी व्यवस्था छ। यस्तै मौजुदा कानुनमा विवाह भइसकेको अवस्थामा अर्की महिलाबाट बच्चा जन्मिए दुवै पुरुष र महिला बच्चाका लागि बाबुआमा हुने, बच्चाले पाउने सबै अधिकार पनि बाबुआमाबाट पाउने, तर उनीहरूको सम्बन्ध पति पत्नीको हुन नसक्ने प्रावधान रहेको छ। सरकारले निश्चित परिस्थितिमा बहुविवाहलाई छुट दिने गरी कानुनको मस्यौदा तयार गरेपछि त्यसको विरोध सुरु भएको हो।